सरकारले सुक्खा बन्दरगाहको विस्तार गर्दा आफ्नो जग्गाको उचित मूल्याङ्कन नगरेको भन्दै वीरगञ्ज सिरिसिया तथा औलाका स्थानीयहरू आन्दोलित भएका छन्। सुक्खा बन्दरगाह विस्तारको प्रस्तावित योजनाका लागि हटाउन लागि करिब 300 घरधुरी आन्दोलनमा छन्। स्थानीयले प्रमुख जिल्ला अधिकारी संयोजक रहेको मुआब्जा मूल समितिले तोकेको मूल्याङ्कनमा आपत्ति जनाउँदै आएका छन्। सरकारले सो जग्गा समेत 3 वर्षदेखि रोक्का गरेकाले समस्यामा परेको सिर्सियावासीको दाबी छ।
समस्या के छ भनेदेखि 3 वर्षदेखि हामी त्यसै मार्कामा छौँ। हाम्रो जग्गा जमिन सबै रोका छ। यहाँसम्म कि उपचारको लागि पनि हामीसँग पैसा छैन। कर्जा लिँदा पनि हामीले कर्जा पाउन सक्दैनौँ। अनि पैसाको अभावमा भर्खर एकजना महिलाको मृत्यु भयो, त्यो पनि न्युजमा आएकै कुरा हो। तर सरकारलाई पटक पटक भन्दाखेरि स्थानीय निकायको मार्फत हामीले पटक पटक ज्ञापन पनि बुझायौँ र आफ्नो समस्याहरू राख्यौँ, तर सरकार चाहिँ संवेदनशील भएन, जसको परिणामस्वरूप एकजनाको मृत्यु भयो।
यता स्थानीयको आन्दोलनमा राजनैतिक समर्थन थपिँदै गएपछि आन्दोलनले अझ विकराल रूप लिने देखिएको छ। जग्गा रोका रहेकाले कुनै पनि काम गर्न नसकेको जननिर्वाचित प्रतिनिधिहरूले समेत बताएका छन्। आफ्नो समेत बेचबिखन गर्न नपाउँदा समस्या झनै रहेको स्थानीय जनप्रतिनिधि वैजयन्तीमाला चौधरीले बताउनुभयो।
जसरी हामीहरूलाई 3 वर्षदेखि यो टोलको रोका गरिदियो। रोका गरेपछि हामीहरूलाई यस्तो समस्या पर्यो, कुनै कि छोरीलाई बिहे हुन सकेन, अब धितोमा राखेर पैसा पनि लिन कसैले सकेन। आफ्नो वर मेरो नि एउटा देउरानी बिरामी असिकिस्त बिरामी थियो, त्यसले पैसाको कारणले त्यसले 6 महिना न पैसा पुगेर त्यो मरिसक्यो। अनि अब जग्गा जब रोका छ भने न ब्याङ्कमा रखाउन सक्छ न बिक्री हुन सक्छ भने अब यसभन्दा ठुलो कसो समस्या हुन्छ।
आफूहरू विकासको विरोधी नभए पनि सरकारले उपलब्ध गराएको मुआब्जाले वीरगञ्ज महानगरपालिकाको जग्गा किन्नै नसकिने स्थानीयको भनाइ छ। मुआब्जाले नयाँ सुरुवात गर्न पनि नपुग्ने भएकाले आफूहरू सुकुम्बासी बन्नुपर्ने अवस्था आएको स्थानीयहरू बताउँछन्। राज्यको एकतर्फ सुकुम्बासीलाई जग्गा दिएर राहत दिने पहल गरिरहँदा अर्कोतर्फ भएको जग्गा खोसेर जनतालाई सुकुम्बासी बनाउने खेलमा लागेको आरोप सांसद करिमा बेगमको छ।
यो नेपालको राज्यलाई कि यो गरिब जनता पनि यही नेपाली जनता हो, तर उहाँहरूलाई एकतिर डिसिजन गरिरहेछ सुकुम्बासीहरूलाई बसाउने, एकतिरबाट के छ बसेको जनतालाई सुकुम्बासी बनाउने, यो कुन देशको नियम कानुन हो? त्यसैले उहाँहरूलाई उचित मुआब्जा पाउन पर्यो। गरिब जनता छ, निमुहा जनता छ, उहाँहरूलाई जग्गा छैन, कसैको 2 धुर छ, कसैको 5 धुर छ, कसैको 3 धुर छ, 3-5 धुरमा 4 जना छ, त्यो कहाँ जान्छ? चलन चल्तीको हिसाबले यहाँ आओस्, अर्थ मन्त्रालयबाट, गृह मन्त्रालयबाट यहाँ प्रतिनिधि खटाएर वरिपरिको त्यो के छ कि जग्गाहरूको मतलब सोचोस् कि कुन रेट चलिरहेछ, त्यो रेटले यहाँको जनतालाई उचित मुआब्जा दिन पर्यो।
मुआब्जा मूल समितिले गत मङ्गलबार 35,60,000देखि 24,60,000 बीचमा विभिन्न श्रेणीमा मूल्याङ्कन तोकेपछि स्थानीयले त्यसलाई अस्वीकार गर्दै विरोध प्रदर्शन चर्किएको छ। स्थानीयको आन्दोलनले साता पुरा गर्दा समेत सरकारी तौरबाट भने वार्ताको प्रयास पनि भएको छैन।